सिन्धुली जिल्लाका कुल 571 विद्यालय मध्ये विगतको भूकम्पले 506 विद्यालयहरू क्षतिग्रस्त बनेका थिए। तीमध्ये करिब 10 विद्यालय निर्माणका क्रममा छन्। बाँकी अधिकांश विद्यालयहरूका भौतिक संरचनाहरू पुनर्निर्माण हुन नसक्दा पठन पाठनमा प्रतिकूल असर परिरहेको छ।
जबसम्म भौतिक संरचनाहरू बलिया हुँदैनन् तबसम्म शिक्षण सिकाइ प्रभावकारी हुन सक्दैन भन्ने भएको हुनाले त्यसबाट चाहिँ विद्यार्थीहरू पनि राम्रो वातावरणमा पढ्न पाएको महसुस गरेका छैनन्।
हावा हुन्डरी लागेको बेलामा पनि केटाकेटीहरूलाई चाहिँ पढाउनु पर्ने समस्या भइराखेको छ र पढाइको चाहिँ एउटा क्वालिटीलाई पनि यो भूकम्पको कारणले गर्दाखेरि पढाइलाई ठुलो समस्या पर्यो भने अरू कुरा यसले तीन चार शैक्षिक अस्तव्यस्तका कुराहरू ल्यायो।
भूकम्पपछि बाँसबाट बनाइएका घर टहराहरूलाई कक्षा कोठा मानी पठन पाठन सञ्चालन गर्नुपर्दा छात्र छात्रा तथा शिक्षक शिक्षिकाको स्वास्थ्यमा समेत समस्या देखिन थालेको छ। भूकम्पले क्षतिग्रस्त सिन्धुली जिल्लाका सामुदायिक विद्यालयहरूको एकैसाथ निर्माण हुन नसक्दा प्रवेशिका परीक्षा सञ्चालन गर्न समस्या पर्नुका साथै समग्र शैक्षिक गतिविधि नै अस्तव्यस्त भएको शिक्षा कार्यालयको भनाइ छ।
केही विद्यालयहरूमा हामीले बाँसका टाटीमा अनि त्यो अस्थायी खालका चाहिँ त्यस्ता हामीले टेम्पोररी लर्निङ सेन्टर भन्छौँ, टीएलसीमा राखेको अवस्था रहेछ। मैले धेरै सबै ठाउँ लगभग घुमिसकेको छु। अब हामीले त्यसको लागि एउटा त जस्तो प्लानले बनाएका ठाउँमा म आफै पनि सबै ठाउँ पुगेर भनेको छु, उहाँहरूले भर्सक चाहिँ यो बर्खा भन्दा आरसीसी भवनहरू हुन् ती तत्काल बर्खा अगाडि बन्न सम्भव छैन। अब हाम्रो त झन् अब कोटेसन टेन्डरकै प्रोसेसमा भएपछि त्यो असम्भवै भएन।
विद्यालय भवनहरूको अभावमा विद्यालयहरूमा पठन पाठनको साथै विभिन्न खाली शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्न समेत समस्या परेको शिक्षक विद्यार्थीहरूले नै बताउँदै आएका छन्।
पानी पर्यो भने पानी यस्तो जस्ता आवाज बनेर चर्केर त्यहाँनिर जानलाई धराप भएर हामीलाई गाह्रो हुन्छ।
पानी पर्दाखेरि पानी छिर्नेको समस्या।
क्षतिग्रस्त विद्यालयहरूमा खेलकुद लगायत अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने मैदानमा समेत ढुङ्गा, बाटो, काठ पातहरू थुपारिएपछि विद्यालयको शैक्षिक वातावरणमा प्रतिकूल असर परिरहेको छ।
विद्यालयहरू अस्थायी टहरामै सञ्चालन भइरहेका छन्। सरकारको सम्बन्धित निकायले त्यस्ता विद्यालयहरूलाई समयमै मर्मत सम्भार र पुनर्निर्माण गर्न नसकिए समग्र शैक्षिक धरातल समेत अस्तव्यस्त हुने देखिन्छ। एबी न्युज खबरका लागि सिन्धुलीको कोटगाउँबाट शङ्कर कार्की।